हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत भ्रमणपछि र सरकारवालाहरूसँग त्यही पोखरा विमानस्थलमा छलफलपछि हामीले अन्तिम निचोड दिनुपर्छ भनेर बारम्बार बैठक गरे हो। र अस्ति म यही जिल्लामा आफ्नो पूर्वनिर्धारित कार्यान्वयन जिल्लामा थियो। वैशाख 3 गते बैठक गर्ने भनेपछि म वैशाख 3 गते पुगेँ र बैठक एकै दिन भनेपछि मैले 4 गते बिहान नै म यता आउने प्लान थियो। र योभन्दा पहिले पनि अन्तिम भन्दै 3-4वटा प्रतिवेदनहरू तयार भएको थियो र त्यो दिन पनि उपसमितिको बैठक हुँदा त्यहाँ धेरै कुराहरू मिलेको थिएन, जस्तो अनुसूचीको कुराहरू मिलेको थिएन, अनि यो प्राविधिक कुराहरू मिलेको थिएन, अनि ट्याक्स छुटको सन्दर्भमा भाषा मिलेको थिएन। सबै सच्याएर गर्ने र अलिकति छलफल यसको बारेमा चलाउनु पर्छ र जोलाई अलि अनियमितता भएको भन्ने हामीलाई लेखाको उपसमितिलाई लागेको र जसलाई त्यो सरकारवालाहरूलाई बोलाएर पनि कुरा गर्नुपर्छ कि भन्ने हाम्रो सरसल्लाह भएको थियो। तर संयोजकजीले चाहिँ होइन अब यही टुङ्ग्यो पछि फुल समितिमा पनि गरौँला भन्नुभयो। फुल समितिमा गर्नलाई पनि हामीले चाहिँ त्यही अलिकति उपसमिति जस्तोले दिइसकेपछि भोलि यसको अकाट्य हुने गरी सकेसम्म कानुनी रूपले, सैद्धान्तिक रूपले, प्राविधिक रूपले मिल्ने गरी नै हामी प्रतिवेदन बनाऊँ भनेको थियो। अनि करिब करिब 8-10वटा बुँदाहरू टिपोट भएको थियो। त्यो लिखित टिपोटहरू रिराइट भएपछि फेरि अध्ययन गरेर प्रतिवेदन बुझाउने भन्ने, प्रतिवेदनमा साइन गर्ने र बुझाउने भन्ने कुरो भएको थियो र हामीले त्यही अनुसार गऱ्यौँ। 3 गतेको दिन हो र तर लिङ्देनजी हाम्रो संयोजकजी सहित केही मान्यज्यूहरूले साइन गरेको भन्ने सुनेको छु र हामीलाई पनि साइन गर्ने कुरा भएको थियो त्यो दिन। तर हामीले चाहिँ अध्ययन गरेर मात्र गरौँला भन्ने मात्र हो। तर एकाएक अहिले प्रतिवेदन लेखा समितिको फुल समितिमा पेस नगर्दै बाहिर आएको भन्ने मिडियाहरूले गरेको छ, त्यहाँ विभिन्न कुराहरू आएको छ। अनि यस कारणले कहीँ यसले लेखा समितिको उपसमितिले जो गरेको काम छ यसले गहिराइमा जानलाई यसले अलि अप्ठ्यारो परेको छ जस्तो लाग्छ। किनभने उपसमितिको बैठकले टुङ्ग्याएर मूल समितिमा पुर्याउनु पर्नेमा मूल समितिमा अनर नगर्दै, मूल समितिले अपनत्व नगर्दै यो बाहिर आएको छ। यो फेरि बाहिर आएको साइन भएको चाहिँ कि त संयोजकजीसँग छ कि हाम्रो संसद सचिवालयको लेखा समितिमा मात्रै छ। त्यसकारणले यो के को लागि बाहिर ल्याएको हो हामी बुझिराखेका छैनौँ र यस सम्बन्धमा संयोजकजीसँग अब हामी छलफल गरौँला।
भनेपछि अहिलेको यो चाहिँ सहमति बिना नै बाहिर आयो होइन, उहाँको एकल उसले
होइन, बाहिर त सहमति भए पनि आउनु हुँदैन थियो, किनभने यो त उपसमितिको प्रतिवेदन न हो। प्रतिवेदन मूल समितिमा जान्छ, मूल समितिले बैठक गरेर के गर्ने निर्णय गरेर गर्नुपर्ने कुरालाई कहाँ कहाँ निर्देशन गर्नुपर्ने कुरालाई अहिले त उपसमितिले त सिफारिस नगर्ने हो लेखा मूल समितिलाई, तर उहाँहरूले बाहिर त्यसरी गरेको छ। यो बाहिर गर्नु हुँदैन थियो भन्ने हो मेरो चाहिँ।
तपाईँहरू बिच भएको सहमतिको र अहिले यो बाहिर आएको उस्तै उस्तै छ कि केही फरक आएको छ? जस्तो तपाईँले अघि 1 अर्बभन्दा केही बढी भन्नुभयो तपाईँले, यसमा केही फरक छ?
होइन, केही होइन मिडियामा आएको छ त तपाईँले 11, मैले त एकजनाको फेसबुकमा आज देखेँ कसैले 10 अरब भनेको छ।
भनेपछि त्यो बाहिर आएको कुरा सहमति भएको छलफल त्यही
होइन, बाहिर आएको कुरो सहमति होइन, केही रिराइट गरेर जस्तो केही कुराहरू हुन्छ नि, हामीले यति नै भयो भनेर फिगरमा यो यो कुरामा हामीलाई शङ्का लागेको छ, यो यो कुरामा छानबिन गर्नुपर्ने छ भनेर हामीले सम्बन्धित निकायलाई निर्देशन गर्ने, अनुरोध गर्ने कुरा हो। त्यो हो नि त। हामीले नै यति भ्रष्ट यति भनेर टेक्निकल कुराहरू जस्तो रनवेहरू बनाउने सन्दर्भमा थिकनेसको कुरा त त्यहीको प्राविधिक टोलीले दिएला नि त, इस्टिमेटमा यति थियो, वास्तवमा फिल्डमा यति रहेछ भन्ने कुराहरू त उनले दिएला नि त। हामीले त यस्तो कुरामा त बोल्न सक्दैन नि। होइन, लिङ्देनजीले त्यो बुझाउला, त्यस्तो नगर्ला, किनभने अझै धेरै सांसदहरूको दस्तखत गर्न बाँकी छ। त्यो दस्तखत गरेर हुन त हामीले दस्तखत गरे पनि नगरे पनि हामी त्यही समितिमा हुन्छ, त्यहाँ पनि छलफल त होला। तर त्यो दस्तखत नगरेको सांसदहरूले आफ्नो राय राखेर त दस्तखत गर्ला नि त, अथवा कुन बुँदामा चित्त बुझेन अथवा कुन कुरो ठिक लागेन अथवा यो गर्नु पर्थ्यो भनेर गर्ने राइट त होइन।
ठ्याक्कै असहमतिको बुँदा चाहिँ के हो त?
असहमति बुँदै होइन नि, त्यो त हामीले त्यो मैले भने त तपाईँको योभन्दा अगाडि पनि 3-4वटा प्रतिवेदन हामीलाई यो फाइनल भयो है भनेर एउटा प्रतिवेदन दियो। त्यही प्रतिवेदनमा छलफल गर्दै गर्दा 10-12वटा ठाउँमा चाहिँ मिलेन। अनि सैद्धान्तिक रूपले पनि जसलाई हामीले शङ्काको घेरामा राखेछौँ, जसले आर्थिक अनियमितता भएको बुँदा छ अनि जसलाई संलग्नता देखाएको छौँ त्यो पदाधिकारीलाई चाहिँ बोलाएर कुरा गरौँ भन्ने थियो। अनि यस्तै यस्तै कुराहरू भएको थियो, त्यो फाइनल भएकै थिएन। तर पनि के थियो भनेपछि यो नटुङ्गाइकन नै बाहिर आयो, यो चाहिँ राम्रो भएन होइन। भष्ट्राचार भएको भएन त अझै त्यो छानबिन गर्ला होइन, तर त्यहाँ शङ्का गर्ने ठाउँहरू देखिन्छन्। र अर्को चाहिँ राजनीतिक भन्दा पनि तपाईँको यो विमानस्थल पोखरेली जनताको लमसम 50-55 वर्षदेखिको सपना रहेछन्। उहाँहरूले त्यो जग्गा त्यहाँ बनाउने भनेर पहिल्यैदेखि नै राखेको रहेछन्। र यसमा तपाईँ के देखिन्छ भने 145 मिलियन डलरमा क्यानले ठेक्का आह्वान गर्ने गरेको रहेछ। तर पछि पर्दाखेरि धन्न धन्य 300 मिलियनभन्दा माथि पर्यो र पछि नेगोसिएसन गरेर लमसम 216 मिलियन, लमसम 115.96 मिलियन डलरमा सम्झौता भएको छ। त्यो बिचमा त्यो सरकारले हाम्रो खिल प्रसादज्यूको सरकारको पालामा नेगोसिएसन भएर त्यो गरेको देखिन्छ। अनि त्यो गरिरहँदा त्यो गर्नुपर्ने कारणहरू उहाँहरूले पेस गर्नुभएको छ, त्यसमा कोही चित्त बुझेको थियो, कोही थिएन। यस्तै यस्तै कुराहरूमा अलिअलि मन देखिएको छ। र अलिकति त्यहाँ दुईवटा सम्झौता छ। एउटा सम्झौता गर्नु पूर्व नै ठेक्का सम्झौता गर्नु पूर्व एउटा छ र त्यसपछि यो ऋण प्राप्त गरिसकेपछि सम्झौता एउटा छ र इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्दाखेरिकोले गर्दा यो अलिकति विवाद आएको छ। यस्ता कुराहरूमा अलिकति एकमत भएर हामी लाग्नु पर्थ्यो, त्यसमा अलि एकमत हुन सकिराखेको थिएन, त्यो कसरी जाने भन्नेमा। अब यसलाई जस्तो 222 करोड जतिको भन्सार छुट दिएको रहेछ, भन्सार छुट, त्यो भन्सार छुटलाई के अरे महालेखाले बेरुजु देखाएको छ र त्यो बेरुजुलाई नै भ्रष्टाचार हो भन्ने कि नभन्ने त्यो कुरोमा थियो। र यसलाई अझै छानबिन गर्नको लागि सम्बन्धित निकाय अख्तियारमा दिने कुराहरूमा यस्तै एउटा कङ्क्रिट छलफल गरेर कङ्क्रिट प्रतिवेदन बनाएर दिउँ भन्ने कुरामा भएकै हो। तर अपरिपक्व प्रतिवेदन त्यहाँ नपुग्दै बाहिरिनु भनेको यो केही न केही यसमा केही न केही यसमा शङ्काको घेरामा छ होइन।
के हुनसक्छ त्यस्तो
नत्र भने एकाएक किन बाहिर आयो त यो प्रतिवेदन? हामीले साइन गर्नै बाँकी छ, हामीले अध्ययन गरेर साइन गर्न बाँकी छ, करिब करिब साइन गर्न बाँकी छ। कि त हामीलाई भन्नु पर्यो तपाईँले साइन गर्ने कि नगर्ने, नगर्ने भए नगर्ने भन्नुहोस् भन्नु पर्यो एउटा कुरो। त्यो त हामीलाई संयोजकजीले भन्नुभएको छैन। संजोगले यो बिचमा एक दुई दिन हामी त्यहाँ बसेर गर्ने भनेको थियो। संजोगले यो बिचमा 12 गते सदन आह्वान भएपछि त धेरै सांसदहरू त लामो ग्याप हुन्छ, पछि सदनमा भाग लिनुपर्छ भनेर जिल्लामा छ। मेरो पनि पूर्व निर्धारित 4 गते कार्यक्रम थियो, म पनि 4 गते काठमाडौँबाट हिँडेँ। नत्र भने तपाईँको यो प्रतिवेदनमा आफ्नो स्पष्ट राय नदिँदै किन बाहिरियो त? मैले त अहिले त सुन्दैछु त्यो साइन गरेको कपी पनि बाहिर निस्किएको छ अरे, एक पेजमा गरेको छ साइन पनि, जबकि प्रतिवेदन त सबै पेजमा गर्नु पर्यो नि, प्रतिवेदन एक पेजमा मात्र गरेको छ अरे कि।
भनेपछि पूर्ण समितिमा
अब त्यो अगाडि त एक पेजमा लेखेर त अगाडि त जे लेखे पनि भयो नि त, त्यस्तो हो भने खैर त्यस्तो त गर्नु भएन होला। तर राष्ट्रिय दल राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा अध्यक्ष जस्तो मान्छेको संयोजकत्वमा भएको यो पक्कै अध्यक्षजीले त गर्नु भएन होला। अब कसले गरे रहेछ यो म बुझ्छु। यस्तो केटाकेटी जस्तो भएको, केटाकेटीले गरेको जस्तो भएको छ। जब प्रतिवेदन कहीँ पनि यस्तो हुँदैन कि प्रतिवेदन 81 यसको त केही न केही मकसद पुरा गर्नलाई होला नि त, नत्र ठोस कुरा रिजल्ट ल्याउनलाई यदि गर्ने हो भने त आफ्नो मूल समितिमा पेस गर्नु पर्थ्यो। मूल समितिमा पेस गरिसकेपछि, मूल समितिले निर्णय गरिसकेपछि कार्यान्वयन हामीले दिने निर्देशन अथवा अनुरोध कार्यान्वयनको तहमा गएपछि गर्दा पनि हुन्थ्यो। अब यो बाहिरिएको छ, यो केही न केही यो जता पनि यो अराजक मचाउने ट्याबले कुरा भइराखेको बेलामा यस्तो किन ल्यायो त अचानक?
राम्रो गर्न खोज्दा तरिका मिलेन भने नराम्रो हुन खोज्छन्। अब तपाईँले उहाँलाई भन्नुभयो, को उहाँलाई हो? हाम्रो संयोजकजीलाई भन्नुभएको हो भने मैले चाहिँ अब कि त संयोजकले मैले बाँडे भन्नु पऱ्यो, अहिलेसम्म त संयोजकले बाँडेको भन्ने चाहिँ सुनेको छैन मैले।
उहाँलाई नै भनेको छ।
तर यो कसरी लिक भयो? म माननीय हाम्रो संयोजकजीलाई म पनि बुझ्छु। अब
त्यसको नैतिक जिम्मा त तपाईँहरू सबैले लिनुपर्छ।
होइन, समितिको उपसमितिको सदस्यको हैसियतले बाहिरिनुमा अब कति पर्सेन्ट लिनुपर्ने हो त्यो त हाम्रो भागमा पनि पर्ला, तर कमसेकम ठोस प्रतिवेदन, ठोस डिसिजन नभइकन बाहिर ल्याउनुले चाहिँ सस्तो लोकप्रियता भन्दा पनि एक किसिमको भाइरल हुने जुन हाम्रो समाजमा छ त्यसकै लागि हो कि यो सायद संयोजकजीको चाहिँ होइन होला भन्ने लाग्छ मलाई। 5 जनाले दस्तखत गरेको छ, हामीसँग त 5 जनाले दस्तखत गरेको कागज छ भनेर केही पत्रकार साथीहरूले भन्नुभयो होइन। अब उहाँहरूकै भाषालाई मैले सापट लिएर बोल्ने हो भने अब तपाईँकै उपसमितिको व्यक्तिहरूले दिनुभएको भन्ने छ। अब मैले उहाँले भन्दैमा पत्याइहाल्नु पर्ने कुरो त भएन, तर हामी यस सम्बन्धमा फेरि छलफल गर्छौँ किन यस्तो भयो। यसले उपसमितिहरू संसदीय समितिलाई यसले फितलो बनाउँछ। जनताले निर्वाचित गरेको, हामी जनताको प्रतिनिधि भएर गरेको काम जनतामाथि खेलवाड हुने गरी गर्नु हुँदैन।